माध्यमबाट संकल्प पुरा गर्नु छ। त्यसैले हामीले बारम्बार आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। यो अद्वितीय क्षण, अद्वितीय घडीमा मैले यो आवाज जोडिरहँदाखेरि यति बेला हाम्रो बीचमा हामी सबैका आस्थाका धरोहर परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय हामी सबैका आस्थाका धरोहर श्रद्धेय स्वामीजीको आगमन भएको छ। एकपटक सबैले जोरदार तालीले सम्मानसहित स्वागत गरौँ र सँगसँगै यस धामका यस विशेष हाम्रो ऐतिहासिक मकर स्नान माघे मेला देवघाट महामहोत्सव 2081 का सत्सङ्कल्पकर्ता देवघाट दिव्य धामका परिकल्पनाकार श्रद्धेय ईश्वर कृष्णजी महाराज र सँगसँगै सुप्रसिद्ध कथावाचिका नेपाल आमाकी छोरी पूज्य देवी प्रतिभाजीको आगमन भएको छ। हामी सबैको ताले दुई हात माथि उचाले उचाले सम्मान सहित स्वागत गर्नका लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र सँगसँगै लक्ष्मी वैकुण्ठनाथ मन्दिर तथा गुरुकुलमका पीठाधीश श्री 1008 स्वामी जगन्नाथ आचार्यजी महाराजको पनि आगमन भएको छ। हामी हार्दिक हार्दिक स्वागत र सम्मान गर्छौँ। सबैले जोरदार सम्मान गरौँ। जय शिव शङ्कर हर हर महादेव, जय शिव शङ्कर हर हर महादेव, जय शिव शङ्कर हर हर महादेव। आज हामी साँच्चै गदगद छौँ आदरणीय महानुभावहरू, र हामीलाई र सँगसँगै र स्वामीजीहरूको आगमन हुँदा स्वस्ति वाचनसँगै स्वागत गरिदिनका निम्ति म सुरक्षाजी विशेष आग्रह गर्दछु। विशेष विशेष नेपाल आमाकी छोरीको आज दर्शन मिलेको छ, हामी सौभाग्यशाली छौँ। एकपटक देवघाटवासीको ताले, सिङ्गो नेपालको ताली दुई हात माथि उचाले उचाले सम्मान छ। हामी गर्व गर्छौँ श्रद्धेय महाराज श्री, जसले यो आँट र हिम्मत गरेर नेपाललाई जुरुक्क उचाल्ने गरी दिव्य दिव्य देवघाट धाम निर्माण गर्ने जुन संकल्प गर्नुभयो, संसारभरिका लाखौं वैदिक सनातनीहरू यो तीर्थमा ल्याएर यो देशको आर्थिक समृद्धिको ढोका खोल्नुपर्छ। यदि नेपालको समृद्धिको ढोका खोल्यो भने धार्मिक पर्यटन बिना सम्भव छैन भन्ने श्रद्धेय ईश्वर कृष्णजी महाराजलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मान र सँगसँगै परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर तथा गुरुकुलमका पीठाधीश श्री 1008 स्वामी जगन्नाथ आचार्यजी महाराजलाई हार्दिक स्वागत र सम्मान, हार्दिक स्वागत छ, सम्मान छ। आदरणीय सदस्य श्रद्धालु भक्तजन, यो अत्यन्त अद्वितीय क्षण छ, अद्वितीय घडी छ वैदिक र सँगसँगै हामी स्वस्ति वाचनसँगै स्वागत गरिदिनका निम्ति म सुरक्षाजीलाई म विशेष अनुरोध गर्दछु, म विशेष आग्रह गर्दछु, स्वस्ति वाचनका निम्ति म अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
हामी साँच्चै उत्साहित छौँ, हाम्रो हृदय पुलकित बनेको छ। हामी साँच्चै वैदिक सनातनीहरूले स्वामीजीलाई पाउनु भनेको गर्व र गौरवको विषय हो। नेपालभरिका वैदिक गुरुकुलमहरूका संरक्षक, वैदिक सनातन धर्मका रक्षक र सँगै वैदिक सनातन धर्मले हामीलाई अरूलाई बाँच्न सिकाऊ भन्ने सन्देश प्रवाह गर्छ। स्वामीजीको श्रद्धेय महाराजश्रीले सशत नमन गर्दै स्वागत गर्नुभएको छ र स्वामीजी आइसकेपछि सबैको हृदय गदगद भएको छ, पुलकित भएको छ। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, अब यो कार्यक्रमलाई विधिसङ्गत ढङ्गबाट, औपचारिक ढङ्गबाट म अगाडि बढाउँदैछु। विश्व जागरण महाअभियान ट्रस्ट मातापिता सेवाश्रम दिव्य धाम शिलान्यास ऐतिहासिक मकर स्नान माघे मेला देवघाट महामहोत्सव 2081 को यो औपचारिक कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक खेमराज रेग्मी। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। अब यो विशाल अनुष्ठानको अद्वितीय ढङ्गबाट औपचारिक ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ। यसको अध्यक्षता ग्रहण गरिदिनका निम्ति समाजसेवी धार्मिक व्यक्तित्व जसले अहोरात्रि अनुष्ठानलाई दिव्य भव्य रूपमा अगाडि बढाउनु पर्छ भनेर हरेक जनको बीचमा पुग्नुभयो, सामाजिक व्यक्तित्व र सँगै यस अनुष्ठानका संयोजक डाक्टर केशवराज भुर्तेज्यूलाई ससम्मान यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। एकपटक सबैले जोरदार ताली सम्मान भाव व्यक्त गर्नका लागि म आग्रह गर्दछु। र सँगसँगै आजको समारोहको प्रमुख आतिथ्य ग्रहण गर्नका लागि नेपाल सन्त समाजका अध्यक्ष, जसको नेतृत्वमा, जसको सत्सङ्कल्पमा नेपालमा 36 भन्दा बढी आश्रमहरू अहिले सञ्चालनमा छन्, हामीलाई गौरव र गर्व लाग्छ। जो वैदिक गुरुकुलमहरूका संरक्षक हुनुहुन्छ, वैदिक सनातन धर्मले अरूलाई बाँच्न सिकाउँछ भनेर प्रेरणा जगाउने हामी सबैका आस्थाका धरोहर हरिहर सन्यास आश्रमका पीठाधिपति ब्रह्मनिष्ठ सन्त शिरोमणि यतिराज श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूलाई आजको यो समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिनका लागि म विशेष आग्रह गर्दछु। जय शिव शङ्कर, हर हर महादेव। विशेष सम्मान भाव व्यक्त गर्दै र सँगसँगै विशिष्ट आतिथ्य ग्रहण गरिदिनका लागि म विशेष आग्रह गर्दछु श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर तथा गुरुकुलमका पीठाधिपति श्री 1008 स्वामी जगन्नाथ आचार्यजी महाराजलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै गैँडाकोट निम्बार्क दर्शन केन्द्रका संस्थापक राधाकृष्ण मन्दिर गैँडाकोटका पीठाधिपति श्री 1008 स्वामी परमपूज्य श्री हरिशरण उपाध्यायज्यूलाई म सम्मानसहित विशिष्ट आतिथ्य ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछु। र सँगसँगै आसन ग्रहणकै क्रममा आदरणीय महानुभावहरू, यस अनुष्ठानका सत्सङ्कल्पकर्ता देवघाट दिव्यधामका परिकल्पनाकार पूज्य ईश्वर कृष्णजी महाराजलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै नेपाल व्यास समाजका केन्द्रीय अध्यक्ष र सँगसँगै हामी सबैले चिन्ने जान्ने जसले कथाको माध्यमबाट सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ परम पूज्य प्रातःस्मरणीय गुरुदेव कुबेर सुवेदीज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै हामीलाई गौरव र गर्व छ नेपाल आमाको छोरी जो काभ्रे जिल्लामा जन्मेर वृन्दावनमा अध्ययनको पाटो सकेर भारतदेखि लिएर संसारका थुप्रै मुलुकमा वैदिक सनातन धर्मको प्रचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो सुप्रसिद्ध कथावाचिका पूज्य देवी प्रतिभाजीलाई म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधार्न
अजान छौँ, हामी त अज्ञानी छौँ गुरुदेव। भवसागर तारेर जीवनलाई भगवानसम्म जाने बाटो, सत्कर्म गर्ने बाटो गुरुदेवले नै देखाउने हो। यही भावसहित आज सम्मान गुरुप्रतिको श्रद्धा गुरु वन्दनासँगै प्रस्तुत गर्नुभयो। एकपटक कलाको लागि, गलाको लागि सुरक्षालाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। सम्पूर्ण भक्त गुरु, म विशेष अग्रभागमा आग्रह गर्दछु श्रीधर गुरु, विशेष म अनुरोध गर्दछु अगाडि आइदिनु होला। र स्वस्ति वाचन कार्यमा म विशेष गरी सबै गुरुदेवहरूलाई विशेष अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। श्रीदीपनारायणाय नमः। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद।